हरेक दिन हामी मेषदेखि मीनसम्मको राशिफल, पञ्चाङ्ग, शुभ समय र अशुभ समय, शुभ रंग, शुभ अङ्कको चर्चा गर्छौँ। हजुरहरूले आफ्नो राशि थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। ल अब भिडियोतर्फ लागौँ।
नमस्कार, आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मंगलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरे। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। अब सुरु गरौँ आजको पञ्चाङ्ग।
आज मिति विक्रम सम्वत 2081 साल जेठ महिना 19 गते, तदनुसार इस्वी सम्मत जुन 1 तारिक रहेको छ भने आज शनिबार विश्व आमा बुवा दिवस रहेको छ भने आज जेठ महिनाको कृष्ण पक्ष नवमी तिथि रहेको छ। आज पूर्व भाद्र नक्षत्र, गर करण, प्रीति योग रहेको छ भने बिहान सूर्योदय 5:10 छ भने साँझ सूर्यास्त 6:55 रहेको छ।
अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। तपाईहरुको ग्रह दशा बिग्रेर हजुरहरू चिन्तित हुनुभएको छैन? चिन्तित हुनुभएको छ भने तल डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको लिंक छ, त्यहाँ गएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई सुझाव दिनेछौँ।
आजको राम्रो काम गर्ने शुभ समय बिहानको 10:27 देखि 11:52 रहेको छ भने राहुकाल अर्थात् अशुभ समय बिहानको 8:36 देखि 10:19 रहेको छ। यो समयमा विशेष सावधानी अपनाउनु होला।
हजुरहरूको चिना टिपाउनु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब राशिफलतर्फ लागौँ। के कस्तो छ त हजुरहरूको आजको राशिफल मेषदेखि मीनसम्मको?
मेष राशि हुनुहुने मानवहरूको लागि आज काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्नेछ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग रहेको छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग रहेको छ। त्यसर्थ हजुरहरूको आजको दिन सुन्दर रहेको छ। वृष राशि हुनुहुने मानवहरूको लागि आज आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। धेरै परिश्रमपछि अलि कम मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला। माल मत्ता पनि चोरी वा नष्ट हुने योग रहेको छ। सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। हजुरहरूको आजको दिन राम्रो रहेको छ। मिथुन राशि हुनुहुने मानवहरूको लागि आज कामको दायित्व बढ्नेछ। परिवारजनबाट खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सचेत रहनुहोला। अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन सकिनेछ। त्यसर्थ हजुरहरूको आजको दिन सामान्य रहेको छ।
हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
कर्कट राशि हुनुहुने मानवहरूको लागि आज रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा राम्रै प्रगति हुनेछ। पठन पाठनमा मन लाग्नेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रतिष्ठित काम गर्ने मौका छ। व्यापार तथा उद्योगतर्फ राम्रै फाइदा हुनेछ। त्यसर्थ हजुरहरूको आजको दिन ठिकै रहेको छ। सिंह राशि हुनुहुने मानवहरूको लागि आज प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग रहेको छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तिसँग भेटघाट हुने अवसर पनि जुट्न सक्छ। त्यसर्थ हजुरहरूको आजको दिन राम्रो रहेको छ।
कन्या राशि हुनुहुने मानवहरूको लागि आज गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्तै धन आर्जन हुने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। तुला राशि हुनुहुने मानवहरूको लागि आज बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइहरू टाढिनेछन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज मनमा डर लागे पनि विभिन्न अवसरहरूले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। त्यसर्थ आजको दिन हजुरहरूको राम्रै रहेको छ। धनु राशि हुनुहुने मानवहरूको लागि आज कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छन्। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ।
गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। धेरैको मन लोभ्याउन सकिनेछ। मकर राशि हुनुहुने मानवहरूको लागि आज स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीय भाव बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी कानुनको शिकार भइनेछ। त्यसर्थ आजको दिन अलिकति सतर्क अपनाएर बस्नुहोला।
हजुरहरू पहिलो पटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
कुम्भ राशि हुनुहुने मानवहरूको लागि आज अरूको फाइदाको लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा पर्ने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। मीन राशि हुनुहुने मानवहरूको लागि आज दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। त्यसर्थ बोल्दाखेरि अलिकति सतर्कता अपनाएर बोल्नुहोला। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल, राधेश्याम।